समाजवादी युवा जागरण अभियानको प्रमुख हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय सदस्य पनि। यो अभियान पौष 20 गते पूर्वको काकडभिट्टाबाट सुरु भएको अभियान हो र यो अभियान नेपाल कम्युनिस्ट पार्टी माओवादीले देशको तीनवटा ठाउँ, पूर्वमा काकडभिट्टा, मध्यमा काठमाडौँ र पश्चिममा कञ्चनपुरबाट एकैसाथ सुरुवात गरेर तपाईँको चाहिँ देशैभरि समाजवादी युवा जागरण अभियान सञ्चालन गरेको छ। किन सञ्चालन गरेको छ भन्दाखेरि पछिल्लो नेपालको राजनीतिमा जो लामो समयदेखि एउटा सङ्कट देखिरहेको थियो र विशेष त त्यो जेनजी विद्रोह भाद्र 23 र 24 पछाडि थप मुखरित भएर बाहिर आयो। नागरिक सरकारको नाममा तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ कठपुतली सरकार त बनाइएको छ, तर त्यो सरकारले जेनजी विद्रोहले उठाएको विषय जो सुशासन, न्याय, समानता र तपाईँको चाहिँ अस्थिरताको मुद्दा थियो, त्यो मुद्दामा काम गर्ने भन्दा पनि एक थान निर्वाचन मात्रै गर्ने म्यान्डेट जस्तो गरेर यो सुशीला कार्कीको सरकारले चाहिँ विषयवस्तुहरूलाई अगाडि बढाइरहेको छ र त्योबाट चाहिँ नेपालको राजनीति, नेपाली नवयुवाले जसरी सोचिरहेका छन् त्यो म्यान्डेट पुरा हुँदैन भन्ने हामीलाई लागिसके पछाडि, हाम्रो पार्टीलाई लागिसके पछाडि हामीले संयुक्त तपाईँको चाहिँ संयुक्त राजनीतिक दलसहितको सरकारको माग गरेका छौँ होइन। यो अहिले भ्रष्टाचारीहरूले कालोबजारी गरिरहेका छन्, यसको सम्पत्ति 46देखि अहिलेसम्मका सबै भ्रष्टाचारहरूको चाहिँ खुल्ला छानबिन गर्नको लागि नागरिक आयोगको चाहिँ गठनको माग गरेका छौँ। त्यो नागरिक आयोग मार्फत त्यसले फैसला गरिसके पछाडि आजीवन कारावास धकेल्ने त्यो मुद्दा चाहिँ अन्यत्र अर्को मुद्दामा चाहिँ सञ्चालन नगरोस् भनिरहेका छौँ र कालोबजारी, कालो धनलाई नियन्त्रण गर्नको लागि 500 र 1000का नोटहरू पनि तपाईँको चाहिँ नियन्त्रण गर्नुपर्छ र जो पुराना राजनीतिक दलहरू छन् ती पुराना राजनीतिक दलहरू विचारविहीन, उद्देश्यविहीन, तपाईँको चाहिँ योजनाविहीन जस्तो बन्न खोजिरहेका छन् र तिनले फेरि जनतामा एक किसिमको भ्रम पार्ने जसरी काम गर्न खोजिरहेका छन् त्यसको भण्डाफोर गर्ने र अहिले नयाँ भनेका मान्छेहरूले पनि उनीहरूले चाहिँ विचारमा उनीहरूको क्ल्यारिटी छैन, अर्थतन्त्रमा क्ल्यारिटी छैन, सुशासन र उसको मुद्दाको कुरा गरेका छन्, तर उनैमाथि सहकारी ठगीको मुद्दा लागिरहेको छ, सुकुम्बासी भूमिहीनहरूको चाहिँ घरबार उजाडेका तपाईँको चाहिँ तमाम चाहिँ मुद्दासँग जोडिएका मान्छेहरूले नयाँको जो नाटक गरिरहेका छन्, नयाँ दलको नाटक गरिरहेका छन्, सुशासनको नाटक गरिरहेका छन्, त्यो यो भद्दा मजाक नेपालको जो राजनीतिमा देखिएको छ यसको विषयलाई आम जनतासम्म तपाईँको चाहिँ नागरिकको तल्लो स्तरसम्म गएर यो विषय जनतामा क्लियर गर्ने र जनताका जुन जेन्युन समस्याहरू छन्, दैनिक जीवनमा जनताले जुन समस्या भोगिरहेको छ त्यो समस्या बुझ्ने उद्देश्यका साथ हामीले पूर्व काकडभिट्टादेखि समाजवादी युवा जागरण अभियान यहाँ सञ्चालन गरेर आइरहेका छौँ र आज तपाईँहरूको यो सुन्दर नगरी जनकपुरमा हामीले यो अभियानलाई ल्याएका छौँ र तपाईँहरूको बिचमा हामीले यो कार्यक्रम गरिरहेका छौँ।
अब
यो अभियान पौष 20 गतेदेखि पौष 30 गतेसम्म 10 दिनको यो हामीले अभियान बनाएका छौँ र यो अभियान तराई मधेसका सबै जिल्लाहरूमा जाने गरी हामीले सोचिरहेका छौँ। यहाँसम्म आइपुग्दाखेरि करिब हामीले 6वटा जिल्लामा हाम्रो यो अभियानलाई ल्याएका छौँ र बाँकी रहेको जो आधा मतलब तपाईँको चाहिँ 3-4वटा जिल्ला छ, ती सबै जिल्लाहरूमा मुख्यतः तपाईँको चाहिँ सदरमुकाम र हाइवेका महत्त्वपूर्ण चाहिँ सहरहरू र तपाईँका चाहिँ ग्रामीण क्षेत्रका अलि अलि दूरदराजका बस्तीहरूसम्म गएर यो अघि मैले भनेकै विषयवस्तुहरू आम जनतासम्म पुर्याउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र पौष 30 गतेसम्म यो अभियान पर्साको वीरगञ्जमा गएर समापन भएर सकिन्छ।